नमस्ते and welcome back again guys. म फेरि पनि आइसकेको छौँ। आज हामी अन नेपाल दाईको हाम्रो युट्युब च्यानल यो अन नेपाल च्यानलबाट आज हामी यो दाईको भिडियो रियाक्सन गर्न जाँदैछौँ, रियाक्ट गर्न जाँदैछौँ कि how KP Oli murder 19 blah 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 होइन, त्यो टाइपको त्यो भिडियो छ। त्यो भिडियो हामी रियाक्ट गर्न जाँदैछौँ। सो
2082 साल भाद्र 23 गते सोमबार। यो हो काठमाडौँको माइतीघर मण्डला। ठिक यहाँ छ संसद भवन, यो हो बानेश्वर चोक र यहाँ छ सिभिल हस्पिटल। करिब 9 बजेको हुन्छ र यहाँ माइतीघर चोकमा थोरै थोरै सङ्ख्यामा केही जेन्जी युवाहरू स्वतःस्फूर्त रूपमा भ्रष्टाचार विरुद्ध र सुशासनको लागि आवाज उठाउन माइतीघरको एउटा लेनमा भेला हुन थाल्छन्। आन्दोलनका एक अभियन्ता अमित खनालले करिब 9 बजे माइतीघरमा 20-30 युवालाई माइकिङ गरेको देख्न सकिन्छ।
भयो के भन्दाखेरि हेरौँ आज, हेरौँ के के भन्दा रहेछ आज, हेरौँ न होइन।
भिड सानो थियो। कोही स्कुल कलेजकै पोसाकमा थिए, कोहीले किताब कपी बोकेका थिए र कोहीसँग प्ले कार्ड थियो। तर बिस्तारै यो माइतीघर चोकमा तीनतिरबाटै हजारौंको सङ्ख्यामा जेन्जी युवाहरू भेला हुन थाल्छन् र करिब 9:30 बजे भिड बाक्लो भइसक्छ र अर्की अभियन्ता रक्षा बमले भिडलाई आज के गर्ने र के नगर्ने भनेर जानकारी दिन थाल्छिन्।
दिदीले चाहिँ मतलब त्यहाँनिर अब जानकारी गराउँदो रहेछ कि हामीले यो नगर त्यो नगर होइन, किनभने we are Gen Zs and we are here to do protest with peaceful होइन, त्यही भएर त्यस्तो भनेर चाहिँ गाइड गर्दै हुनुहुँदो रहेछ। अनि त्यसपछि हेरौँ चाहिँ के के हुन्छ।
आज हामी रुख बिरुवा भाँच्दैनौँ, आज हामी सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, आज हामी हो हल्ला तोडफोड आगजनी गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, हामी द्वन्द्व र आक्रमण गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, हामी धम्की र गाली गलोज गर्दैनौँ, सभ्य र जिम्मेवार व्यवहार गर्छौँ, हामी राजनैतिक दलको एजेन्डा बोकेर आउँदैनौँ, नागरिक अधिकार र स्वतन्त्रताको पक्षमा उभिन्छौँ।
यो भिडियोमा हामी नेपालका
यो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ कि प्रोटेस्ट हुनुभन्दा अगाडि हाम्रो दिदीले सबै मतलब जति पनि जेन्जीहरू थियो जेन्जीहरूलाई चाहिँ त्यो जस्तै हामी के के गर्दैनौँ के के गर्छौँ भनेर सब गाइड गरेको रहेछ। तर पनि के के भयो तपाईँहरूलाई थाहा नै छ, तर पनि आज हेरौँ न के भन्छ यो दाइले।
सुदन गुरुङ पनि देखिन्छन्। समय 10:30। माइतीघरमा भिड झन्झन बढ्दै थियो र अमित पनि त्यो भिडमै सामेल थिए। आन्दोलनको प्लान सिम्पल थियो। माइतीघरबाट मार्च पास गरेर एभरेस्ट होटल नेरको प्रहरी ब्यारिकेडिङसम्म पुग्ने र त्यहाँबाट फेरि फर्केर पुनः माइतीघरमा आएर शान्तिपूर्ण प्रदर्शन गर्ने। त्यही बीचमा माइतीघरमा रहेको भिडलाई एउटा सङ्केत आउँछ।
बानेश्वरतर्फ अगाडि बढ्नु।
ए यस्तो पो भएर रहेछ नि त, मतलब जेन्जीको प्रोटेस्टको मतलब हामी यहाँबाट त्यहाँसम्म जान्छौँ त्यहाँबाट फेरि फर्केर आउँछौँ भन्ने त्यो भएर रहेछ। मेरोमा चाहिँ के हुन्छ
समय 10:52। भिड बबरमल नेर पुग्दै गर्दा कसैले नेपाल टेलिकमको कार्यालय नजिकको बिजुलीको पोलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर देख्छन् र यो तस्बिर देखेर केही युवाहरू पोलमा चढेर तस्बिर निकाल्न थाल्छन्। यही क्रममा प्रदर्शनको बीचमा रहेको सेतो गाडीमा रक्षा बम र अमित लगायतले भिडलाई आक्रोशित नहुन आग्रह गर्छन्, तर पोलमा चढेका युवाले ओलीको पोस्टर च्यात्छन् र तल झारेर कुल्चिन थाल्छन्। भिड अब बेग्लै जोसले भरिन्छ र यो जोसले भरिएको भिड अब सिधै संसद भवनतर्फ हुर्किन थाल्छ। समय 10:57।
ए टिकटकमा त्यत्रो त्यो पोस्टर च्यातेको आएको त त्यो यस्तो पो भएर रहेछ नि त। अनि मतलब यताबाट गएको रहेछ, जाने क्रममा बाटोमा पोल, त्यो पोलमा अनि त्यो रहेछ, त्यसपछि त्यो निकालेको रहेछ। ओ ठिक छ, तपाईँहरूले नि मस्ट
बिजुली बजारको आर्क ब्रिजबाट अघि बढेपछि भिड झन उग्र हुन थाल्छ र तत्कालीन प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी सुरु हुन्छ। भिडमा अमित लगायत केही व्यक्तिहरूले यहाँभन्दा पर नजाउँ भन्दै हातले लाइन बनाएर भिडलाई रोक्न खोज्छन्, तर जोसले भरिएको ठूलो समूह अगाडि बढ्छ र भिड अब एभरेस्ट होटल अगाडिको प्रहरी ब्यारिकेडिङनिर आइपुग्छ। समय 11:06। आन्दोलनकारीको अग्रपङ्क्ति
यस्तो हो क्या, लाइक अब एकचोटि रोक भनेपछि त रोकिनु पर्ने हो क्या हामीहरू है, तर रोकिएन छ, त्यही भएर नि हो। खै के भन्नु, त्यो नि हेर्दै जाउँ न। दाईको कुरा होइन ठिक हो जस्तो लाग्छ। मतलब अब भिड चाहिँ एकदमै हामीले यहाँ हेर्न सक्नुहुन्छ, एकदमै पुरै भिड चाहिँ लास्टै बढेको, प्लस यतापट्टि पुलिसहरूले फेन्सिङ गरेर डिफेन्स गर्न खोजिरहेको छ जस्तो लागिरहेको छ। अनि भिड चाहिँ पुरै यतापट्टि आमा म्याक्सिमम् त्यहाँ कति हो कति मान्छे त कति हो कति हेर्न सक्नुहुन्छ, किरा सरी जस्तो छ कि।
रहेको टोली एभरेस्ट होटल नजिक रहेको प्रहरी ब्यारिकेड अगाडि पुग्छ र एकछिन त्यहाँ अडिन्छ। ठिक यहाँबाट प्रशासनले तोकेको निषेधित क्षेत्र सुरु हुन्थ्यो। प्रहरीसँग ब्यारिकेड थियो, सिल्ड थियो र हेलमेट थियो, तर भिड यति बाक्लो थियो कि भिडले अन्तत यसरी यो ब्यारिकेडलाई तोड्न सफल हुन्छ र अब यहाँबाट प्रदर्शन झन उग्र हुन थाल्छ।
ब्यारिकेड तोड्ने यो मान्छेको अनुहार हेर्नु त एकचोटि। I don't think he Gen Z or Genji होइन, अझै मुखमा मास्क लगाएको हो कि के हो, तर खै यार ब्यारेक चाहिँ केलाई तोड्या हेर्नु सक्नुहुन्छ, यसरी ब्यारेक तोडिएको रहेछ यहाँनिर होइन।
समय 11:35। आन्दोलनकारीले ब्यारिकेड तोडेपछि पुलिसले अब भिडलाई रोक्न पानीको फोहोरा फाल्न थाल्छ, तर भिड ज्यादै भएकोले त्यति प्रभावकारी हुँदैन। तनाव बढ्ने सङ्केत देखेपछि अमित लगायत जेनजी अगुवाहरूले स्कुल कलेज पढ्ने बच्चाहरूलाई घर फर्किन भन्दै सम्झाउन थाल्छन्।
अनि त्यो ब्यारिकेडलाई चाहिँ तोड्न खोजियो। अनि हामीलाई चाहिँ त्यहाँ के फिल भयो भने म योजन रक्षा हामी होइन लगायतलाई चाहिँ के फिल भयो भने अब यहाँ चाहिँ अब अश्रु ग्यास प्रहार, पानीको फवरा त त्यो फिक्स हुनेवाला छ भनेर चाहिँ हामी त्यो छोटा हात्तीमा थियौँ, त्यहाँबाट झऱ्यौँ। र त्यो 5, 6, 7, 8 मा पढ्ने भाइ बहिनीहरूलाई सुरुमा त उनीहरूलाई त बिचरा केही पनि थाहा छैन, उनीहरूलाई घर पठाउनुपर्छ भनेर चाहिँ हामी त्यतातिर लाग्यौँ।
यता पुलिसको तयारी
त्यो यस्तो भएछ। अनि अब त्यो अमित दाईलाई अगाडि नै एहसास भएछ कि लाइक अब प्रोटेस्ट बिग्रिँदैछ, प्लस अनि हामीले अब पनि यो बच्चाहरूलाई रोकेन भने, मतलब भनेन भने यो झन् नराम्रो हुनसक्छ भन्दै दाईहरूले चाहिँ 5, 4, 5, 6, 7 त्यस्तो बच्चाहरूलाई चाहिँ घर पठाउन खोजेको रहेछ है। ठिक हो त यार तपाईँको।
हेर्दा यस्तो लाग्दै थियो कि उनीहरूले यो आन्दोलनलाई अन्डर एस्टिमेट गरेका थिए र यत्रो सङ्ख्यामा भिड आउँछ भन्ने अपेक्षा नै गरेका थिएनन्। खैर, अब यो भिड सिधै बानेश्वर चोकतर्फ अगाडि बढ्न थाल्छ। समय 12 बजे।
आम्मामा भिड के बित्यो गाइस, पुरै पुलमाथि तल सब भिडै भिड छ भने यार।
भिड बानेश्वरतर्फ बढ्दै जाँदा केही डर्ट बाइक्सहरू अस्वाभाविक रूपले बानेश्वर आसपास आउन थाल्छ।
डर्ट बाइकहरू फेरि अर्को ग्याङ आयो जस्तो छ फेरि।
उनीहरूले भिडलाई झन् उत्तेजित गर्दै थिए र आन्दोलन अब बानेश्वरको ट्राफिक आइल्यान्ड वरिपरि आइपुग्छ। तर यति मात्र होइन, एउटा भिड यता उत्तरपट्टिको रोडबाट पनि आउँछ जहाँ संसद भवनको पानी ट्याङ्की छ, र अर्को भिड यता तिनकुनेबाट बानेश्वरतिर आउँछ र यो भिडलाई रोक्न
यता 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 तिनवटा भिड यसरी तिनवटा तिनवटा तिन कुनेमा तिन टाइपबाट भिडबाट मान्छेहरू आएछ क्या। अनि जुन त्यो संसद भवनको साइडमा पानी ट्याङ्की थियो त्यो त्यहाँबाट नि मान्छेहरू आयो भने चाहिँ
यातायात कार्यालयको बिल्डिङबाट प्रहरीले अश्रु ग्यास समेत फाल्छ र यता शङ्खमूल साइडबाट पनि केही भिड बानेश्वर आइपुग्छ। पुलिसलाई अब प्रेसर पर्न थाल्छ र भिडलाई कन्ट्रोल गर्न नसके अब यो भिड संसद भवनभित्र छिर्ने निश्चित थियो। त्यसैले पुलिसले अब यहाँबाट अन्धाधुन्द अश्रु ग्यास प्रहार गर्न थाल्छ। समय
यसो सोच्दा त मतलब अब भिड धेरै भएपछि त अब प्रहरीहरूलाई नै लाग्यो होला अब यिनीहरू त फिक्स संसद भवन छिर्छ, प्लस संसद भवन छिर्यो भने त अब पुलिसको काम भने त नर्मली अब डिफेन्स हो नि त, अब नेपालको लिडर्सहरूलाई बचाउनु हो उहाँहरूको त अब होइन काम नै त्यही हो। त्यही भएर नि अब उहाँहरूले त अगाडि नै सोच्यो होला, प्लस अन्दाज हुन् फायर गऱ्यो भन्छ है तैँले। हेरौँ के के भयो।
12:06। जेनजी युवाहरूले संसद भवनलाई बाहिरबाट घेर्न थाल्छन् र अधिकांश युवाहरू अब सिधै संसद भवन अगाडि आइपुग्छन्। माहौल एकदमै अशान्त हुँदै थियो। केही युवाहरू संसद भवननिरको गेटमा रहेको भवन चढ्न खोज्दै थिए। त्यही बेला यता माथि पानी ट्याङ्की एरिया आसपास पनि अश्रु ग्यास प्रहार हुन थाल्छ। अमितले यो सब नजिकैबाट निहालिरहेका हुन्छन् र आफ्ना साथीभाइहरूले सम्पर्क गर्न उनले आफ्नो फोन चेक गर्छन्, तर फोनमा सिग्नल थिएन। वरिपरि बुझ्दा कसैको पनि सिग्नल आइरहेको थिएन। यस्तो लाग्दै थियो कि त्यो ठाउँमा सञ्चार अवरुद्ध गर्नलाई नेटवर्क जाम गरिएको थियो। अमितकै अगाडि पुलिसले लाठीचार्ज र
ए यस्तो पनि भएको रहेछ नि त नि, लाइक संसद भवन वरिपरि लाइक नेटवर्कै नदिएर नेटवर्कै थिएन अरे त। ल यस्तो नै हुन्छ, यस्तो गरा मतलब प्लान गरेको जस्तो छ है गाइज।
माइकिङ गरेर स्थिति नियन्त्रणमा लिन खोज्दै थियो, तर संसद भवनको अगाडि भिडलाई सम्हाल्न गाह्रो भइसकेको थियो। समय 12:30।
संसद भवनको त्यो अगाडि गेट माथि माथि पुरै मान्छेहरू पुरै छ त है, बाफ रे बाफ।
बानेश्वर आसपासको क्षेत्रमा बेलुका 10 बजेसम्मको लागि कर्फ्यू आदेश जारी हुन्छ, तर त्यो भिडले कर्फ्यूबारे जानकारी नै पाएको हुँदैन र प्रदर्शन झन्झन ठुलो हुँदै जान्छ। समय 12:55। संसद भवनको यो पश्चिमपट्टिको पर्खाललाई प्रदर्शनकारीले भत्काउन थाल्छन् र केही
बिगार्यो बे बिगार्यो। आमा फेन्सिङ धरी भत्काइदिने है। आमा सक्दैन नि फेरि नेपालीलाई।
युवाहरू संसद भवनको दक्षिण पश्चिममा रहेको पुलिस पोस्टमा चढ्छन् र एकाएक पहिलोपल्ट संसद भवनको परिसरभित्रबाट हवाई फायरको आवाज सुनिन्छ।
गोली चले संसद भवनबाट गोली चल्यो।
समय 1:22। संसद भवनको पर्खालमा ठूलो प्वाल पर्छ र अब प्रदर्शनकारीहरू संसद भवनभित्र छिर्न थाल्छन् र ठिक यही बेलाबाट केपी ओली सरकारको निर्देशनमा मृत्युको ताण्डव सुरु हुन्छ। संसद भवनभित्र नेपाल पुलिसको स्पेसल
केपी ओलीको सरकार, सुन्नुभयो नि तपाईँले मृत्युको ताण्डव।
टास्क फोर्सले इन्सास र एसएलआर जस्तो राइफल प्रयोग गरेर अन्धाधुन्द फायरिङ सुरु गर्छ। यही बेला दैलेखका प्रकाश बोहरा संसद भवनको दक्षिणपट्टिको वाल अगाडि प्रदर्शन गरिरहेका हुन्छन्। त्यही बीच उनको देब्रे खुट्टामा गोली लाग्छ र यो अस्तव्यस्तताको बीच उनलाई अस्पताल पुर्याउने हुँदा उनको यो रगतले लतपतिएको जुत्ता संसद भवन अगाडि नै छोड्छ र यसरी जन्म हुन्छ जेनजी विद्रोहको प्रतीकको रूपमा यो आइकनिक जुत्ताको। तर प्रहरी
ओ त्यो दाइको जुत्ता रहेछ नि त यो। लाइक यो जुत्ता त हाम्रो लाइक जेनजीको प्रोटेस्टमा यो जुत्ताले धेरै नै धेरै नै धेरै नै धेरै नै महत्त्व दिएको थियो है। Like it's like honour or it's like symbol of Gen Z के होइन, कि प्रोटेस्टमा कसैको यस्तो हालत भएको थियो भन्ने चाहिँ हाम्रो एउटा सिम्बल बनेको थियो कि त्यो टाइममा।
यतिमै रोकिँदैन। संसद भवन गेट अगाडिबाटै ठाडो गोली लागेर कैयौँ युवाहरू तत्कालै ढल्छन् र ती ढलेका युवाहरूलाई तुरुन्तै यहाँ रहेको सिभिल हस्पिटल लगिन्छ। समय 1:30 बजे। संसद भवनको
मान्छेहरू मरेर मान्छेहरूलाई गोली लागेर सिभिल हस्पिटल त्यहीँ छेउमा रहेछ, संसद भवनभन्दा हल्का अगाडितिर त्यहाँ लगेको रहेछ। बाफ्रे बाफ,
अगाडिका प्रहरीले आन्दोलनकारीलाई हात उठाएर अगाडि आउन निर्देशन दिन्छन् र जब उनीहरू गेट अगाडि आइपुग्छन् प्रहरीले उनीहरूलाई ताकेर गोली बर्साउँछ। यही घटनाको अर्को एङ्गल यस्तो देखिन्छ।
पुरै गोली त के हो, मकै भुटे भन्दा आएर प्लाटाटाटाटा पार्छ त यार। यो नेता, यो they are not our leaders guys. यस्तो व्यवहार गर्ने मान्छेहरू चाहिँ हाम्रो लिडर हुन सक्दैन। Because leader never want कि तिनीहरूको सिटिजन्स यस्तो आपतमा परोस्। अनि कुनै पनि लिडरले आफ्नो सिटिजनहरूलाई यसरी प्लाटाटाटाटा गोली हान भनेर कुनै पनि सोल्जरलाई अर्डर त दिँदैन है, बुझ्न सक्नुहुन्छ।
समय 1:59। बानेश्वरको यातायात विभागको ठिक अगाडि ग्लोबल कलेजमा पढ्ने विद्यार्थी श्रीयम चौलागाई पहिलोपल्ट यो भिडियोमा देखिन्छन्। श्रीयम कलेज बिदा भएर आन्दोलनमा सामेल हुन आएका थिए र उनी अब यहाँबाट भिड सँगसँगै बानेश्वर चोकतर्फ जान्छन्। समय 2:15देखि 2:30 को आसपास। बानेश्वर चोकमा श्रीयम ताली बजाउँदै आन्दोलनलाई समर्थन गरेर हिँड्दै थिए। उनले न केही तोडफोड गरेका थिए न प्रहरीसँग नै भिडेका थिए। यो भिडियोले तपाईँलाई विचलित गर्न सक्छ। श्रीयमलाई दाहिने शिरमा गोली लाग्छ र स्कुल ड्रेसमा रहेको एउटा
ठाडै गोली लाग्यो श्रीयनलाई, दाहिने शिर भनेपछि यो राइट साइडको गिदी, राइट साइडको टाउकोमा ठाडै गोली लाग्यो।
निर्दोष बच्चालाई सरकारले टाउकोमा ताकेर हत्या गर्छ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
गोलीको ट्राजेक्टरी हेर्दा उनलाई पश्चिम दिशाबाट कसैले ताकेर हानेको जस्तो देखिन्छ र सम्भवतः कुनै हाइटबाट हाने जस्तो पनि देखिन्छ। र भिडियोमै हेर्ने हो भने यहाँ श्रीयमको अगाडि केही व्यक्तिहरूले आफ्नो कान थुनेको र त्रसित भएको देख्दा गोली यतैतिरको एङ्गलबाट हानिएको हो जस्तो देखिन्छ। तर यो विषयमा अरू भिडियोज र नयाँ छानबिन हुँदै
के भनौँ, बाफ रे बाफ, यस्तो बिजोग पनि पो भएको रहेछ नि त नि। बरु बिचरा श्रीको श्री हो, कस्तो क्रिन्ज लाग्यो।
जाँदा सत्य तथ्य अवश्य निस्केला र गोली एक्ज्याक्टली कसले चलाएको हो भन्ने कुरा पनि थाहा होला। श्रीयम बाटोमा ढल्छन् र उनलाई हस्पिटल पुर्याइन्छ, तर त्यति बेलासम्म उनको निधन भइसक्छ। तर सरकारको आतंकवाद
बरु बिचराको डेथ भएछ। यस्तो बेहोरा देख्दा चाहिँ मलाई पनि अलिकति कस्तो खल्लो लाग्छ क्या, आफ्नै देशको युवालाई यसरी।
यतिमै रोकिँदैन। केही आन्दोलनकारीहरू आफ्नो ज्यान जोगाउन सिभिल हस्पिटल छिर्न थाल्छन्, तर पुलिसले हस्पिटलभित्रै उनीहरूलाई खेदाएर लाठीचार्ज, अश्रु ग्यास र गोली समेत प्रहार गर्छ।
They have crossed
ल ल ल ल ल ल ल ल ल, हस्पिटलभित्रै आएर गोली लाठी त्यो के के ग्यास अट्याक गरेर अट्याक गरेको रे। यो त भएन है, यो त भएन है, आम्मामा छ्या
their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed.
हेर्दा यस्तो लाग्दै थियो सरकार र प्रशासनलाई शैतान चढेको
They cross their limits, brother and sisters है। एन्ड सिधै गोली गेटबाट हान्नु, त्यो पनि हस्पिटलभित्र, हस्पिटलमा आएको त्यो मरिजहरूलाई, it's like के भन्नु,
थियो र उसले मानवता के हो बिर्सिसकेको थियो। पुलिस अब अनियन्त्रित तरिकाले
लोड गरे ठ्याङ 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 दिएछ त बा। हामी सानोमा पुरा यस्तरी बन्द ठ्याङ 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 गर्थ्यो नि, त्यही बारेमा दिइरहेको थिएँ है। लुक बा पुरै है ठ्याङ ठ्याङ, बाफ रे बाफ।
अन्धाधुन्द गोली हान्न थाल्छ र त्यसको लागि उनीहरूले यो ठाउँ चुज गर्छन्, संसद भवनको यो पुलिस पोस्टको हाइट, जहाँबाट पुरै बानेश्वर एरिया देखिन्छ। बानेश्वर अगाडि रहेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेरबाट खिचिएको
आम्मा पुलिसहरूलाई चाहिँ कति सजिलो है बा, टक्क हाइटमा बसेछ टक्क। यो जस्तो अब यहाँ हामी मतलब यहाँ सिभिल, यहाँ प्रोटेस्टरहरू वा छ भने होइन, ऊहरू त माथि माथिबाट पुरा यस्तो ठ्याङ ठ्याङ दिइरहेछ भने।
भिडियोमा पनि यो कुरा प्रष्ट देखिन्छ कि कसरी पुलिसले त्यो चौकीबाट गोली बर्साउँदै थियो। केही आन्दोलनकारीहरू फुटपाथलाई कभर बनाएर गोलीबाट बच्दै थिए, तर यत्रो जोखिम हुँदा पनि पुलिसले गोली बर्साउन रोक्दैन।
यहाँनिर बसेर हिँडिरहेको छौ, त्यो मुनि पुवालबाट हिँडिरहेको छ क्या।
समय करिब 3 बजे। संसद भवन अगाडि रगतको खोला बगिसक्छ। भिड तितर बितर भइसकेको हुन्छ। सयौं घाइतेहरूलाई नजिकको सिभिल हस्पिटल त लगिन्छ, तर हस्पिटलले थेग्ने अवस्था थिएन। साँझ ढल आन्दोलन मत्थर
आम्मामा सिभिल हस्पिटलमा मान्छे राख्ने ठाउँ छैन के, त्यस्तो भएको रहेछ। भुइँमै सुतिरहेछ बरु बिचराहरू, कतिले त आज उपचार पाएन होला।
भए पनि सरकार र पुलिसको आतंकवाद रोकिँदैन र भित्री गल्लीहरूमा अन्धाधुन्द फायरिङ चलिरहन्छ र चेकिङको नाममा निर्दोष यात्रुहरूलाई
पुरै के हो यार, के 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 भएको रहेछ के।
समेत लाठीचार्ज गर्छ। 2642 राउन्ड।
आशिका दिदी पनि यहीँ रहेछ होइन, बरु बिचरा अबेरे बरु बिचरा।
म फेरि भन्छु, 2642 राउन्ड बुलेट्स फायर भएको थियो भनेर प्रहरीको प्रारम्भिक रिपोर्टले भन्छ। र त्यस दिन सरकारले काठमाडौँ
2K भन्दा धेरै बुलेट्स फायर भएको थियो भनेर सरकारकै रिपोर्ट आउँछ, सरकारी नै रिपोर्ट आउँछ। जस्ट इमेजिन 2K भन्दा बढी फायर भएको बुलेटहरू कति लाग्यो होला, कति घाइते भयो होला। एटलिस्ट, अनि यहाँ के भनेछ, at least 19 death in Nepal after Gen Z protest at corruption and social media ban. 19, त्यो त अझै, यो त अझै कम हो होइन, यो त पछिको न्युज हो, यो त सुरुको न्युज हो। त्यसपछि यहाँ चाहिँ कति धेरै के के भयो।
र बाहिर गरेर 19 जना युवाको विभत्स हत्या गर्छ। साँझ 6 बजे बालुवाटारमा मन्त्री परिषद बैठक बस्छ। देश जलिरहेको थियो, तर प्रधानमन्त्रीको घमण्ड भने रत्तीभर घटेको थिएन। उनको हाउभाउ र बोलीचाली हेर्दा लाग्दै थियो यो घटनालाई लिएर उनी धेरै संवेदनशील थिएनन् र कुनै पनि हालतमा राजीनामा गर्ने सोचेका पनि थिएनन्। अरू त अरू आम जनतासँग माफी माग्ने भन्दा पनि गल्ती पुलिस प्रशासनको थियो भनेर उम्किन खोज्दै थिए। आन्दोलनकारीलाई एभरेस्ट होटलभन्दा अगाडिसम्म किन जान दिइयो? ब्यारिकेडिङ किन बलियो भएन? ओली आफ्ना मन्त्रीहरूलाई प्रश्न गर्छन्। त्यतिकैमा त्यो बैठकमा
बाफ्रे बाफ, घमण्ड हेर न घमण्ड यस्तो भएको थियो अरे। ब्यारिकेड किन फोडाइस्, हस्पिटल त के अरे होटलसम्म किन पुऱ्याइस् भनेर भनेको छ भनेर यो भिडियोमा भनेको छ है। मैले केही बोलिरहेको छैन, म त यो भिडियो बस यो भिडियोमा जे बोलिरहेको त्यही भिडियोलाई रियाक्ट गरिरहेको।
गृहमन्त्री रमेश लेखक आउँछन् र ओलीलाई राजीनामा पत्र थमाउँछन्। ओली आश्चर्यचकित हुन्छन् र राजीनामा स्वीकृत गरे पनि सरकारलाई बाहिरैबाट भए पनि साथ दिन भनेर गृहमन्त्रीलाई आग्रह गर्छन्। निर्लज्जताको पराकाष्ठ देखाएर युवाको रगतले भरिएको हात लिएर ओली आफ्नो कुर्सी जोगाएर बस्छन्। नेपालको इतिहासमा हामीले कोत पर्वबारे पढेका थियौँ, जनआन्दोलन देखेका थियौँ, माओवादी जनयुद्ध भोगेका थियौँ र यी सबै घटनाहरूमा कैयौँको ज्यान गएको थियो। तर सरकार आफैले आम नागरिकलाई नरसंहार गर्ने उद्देश्यले एकै दिन यत्रो
यस्तरी क्रिसिक्क लोडेर यस्तै ताको ठ्याममा दियो त हौ। यहाँ त
सङ्ख्यामा निर्दोष बालबालिका र युवाहरूको हत्याको घटना इतिहासमा कहिले पनि घटेको थिएन। त्यसैले तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ छवि रिजाल र यसमा संलग्न सबै हत्याराहरूलाई कानुनको दायरामा ल्याएपछि मात्र युवाहरूको बलिदानले सार्थकता पाउँछ। यति मात्र होइन, सत्तामा भएकाहरूको दम्भ र घमण्डले गर्दा अर्को दिन भाद्र 24 गते सिङ्गो देश जल्न पुग्यो। त्यसैले म गृह मन्त्रालयसँग यही भिडियो मार्फत अपिल गर्न चाहन्छु, निष्पक्ष छानबिन गरेर यी हत्याराहरूलाई कानुनसम्म ठुलोभन्दा ठुलो कारबाही गरियोस्।
दाइको भिडियोले चाहिँ प्रष्ट पार्छ के भएको थियो, के भयो र के के गरियो होइन। यो भिडियो चाहिँ एकचोटि सबैजनाले हेरिदिनु भन्दै यो भिडियो चाहिँ जति सक्छ त्यति सेयर गरिदिनु भन्छु म चाहिँ। अनि त्यही हो। सो गाइस, भिडियो यति नै हो। भिडियो चाहिँ हाम्रो यस प्रकार रहेको छ। प्लस यो भिडियोको क्रेडिट चाहिँ हाम्रो अन नेपाल यो च्यानलमा जान्छ र यो यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ दाइको यो च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि अहिलेलाई चाहिँ यति नै भन्दै बाई बाई।